ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएका हुन्छन् र त्यसैले राशिफल केवल अनुमान मात्र नभए यो हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरुको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र त्यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2081 साल चैत 17 गते आइतबार, अंग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मार्च 30 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145 चौलाथ्व, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि दिउँसो 2:44 सम्म रहनेछ भने त्यसपछि द्वितीय तिथि लाग्दैछ। रेवती नक्षत्र साँझ 6:44 सम्म रहनेछ भने त्यसपछि अश्विनी नक्षत्र रहेको छ। ऐन्द्र योग रहेको छ रातको 8:08 सम्म, त्यसपछि वैधृति रहेको छ। बब करण दिउँसो 2:44 सम्म, त्यसपछि वालव रहेको छ। चन्द्रमा आज मीन राशिमा रहेका छन् भने आनन्दादि योग आज प्रवर्ध रहेको छ। सूर्योदय बिहान 5:59 हुनेछ भने सूर्यास्त साँझ 6:20 हुनेछ। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटिएको यो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। डिजिटल मार्केटिङ, क्लाउड सेवा, कृषि सम्बन्धी उद्योग, खाद्य उत्पादन र आयुर्वेदिक व्यवसायमा लगानी फाइदाजनक देखिन्छ भने रियल इस्टेट वा घर जग्गा, स्मार्ट भवन निर्माण, हरित निर्माण कारोबारमा हात हाल्नु उचित हुने छैन। सेयर बजारमा ऊर्जा र हरित प्रविधि, सौर्य ब्याट्री प्रविधि सम्बन्धी कम्पनीहरू ठिकै देखिन्छन्। बिमा र रियल इस्टेटका सेयरहरूबाट पनि तपाईँ टाढा रहनुहोस्। आज तपाईँलाई हाड जोर्नी अथवा आँखा सम्बन्धी समस्याहरू आउन सक्छन्। निवारणका लागि ओम क्राम क्रीम क्रोम स मङ्गलाय नमः जप गर्नु शुभ हुनेछ। तपाईको लागि आज दक्षिण पश्चिम दिशा शुभ रहेको छ भने उत्तर पश्चिम दिशातर्फ यात्रा नगर्नु नै फाइदा हुनेछ। गाढा रातो वा मरुङ रङको पहिरनले तपाईलाई सामाजिक प्रतिष्ठा बढाउनेछ भने तपाईको लागि चाहिँ सेतो र खैरो रङबाट टाढा हुनु नै उचित हुनेछ। शुभ अङ्क 9ले सकारात्मकता ल्याउनेछ भने अशुभ अङ्क 4ले तपाईलाई सामाजिक प्रतिष्ठामा आँच आउनेछ। समयले आफ्नै गतिमा सबै ठिक बनाउनेछ। सही निर्णय लिनु नै बुद्धिमानी हुन्छ। मन स्थिर राख्नुहोस्, सफलता अवश्य प्राप्त हुनेछ। वृष राशि। वृष राशिको लागि आज ट्राभल र पर्यटन प्रविधि, सुन चाँदी वा बहुमूल्य धातुमा लगानी फाइदाजनक देखिन्छ। सेयर बजारमा स्वास्थ्य सेवा, फार्मा र जैविक उत्पादनका क्षेत्रमा राम्रो देखिए पनि टेक्नोलोजी र टेलिकम क्षेत्रमा लगानी गर्दा भने सोचविचार पुर्याउनु पर्ने देखिन्छ। प्रेम जीवनमा केही आशंकाहरू बढ्न सक्छन्। स्वास्थ्यमा टाउको दुख्ने वा आँखा सम्बन्धी समस्याहरू आउन सक्छ। समाधानका लागि ओम श्रीम महालक्ष्मी नमः जप गर्नु शुभ हुनेछ। तपाईको लागि पश्चिम दिशा शुभ रहनेछ भने पूर्व दिशा अशुभ रहेको छ। शुभ रङ गुलाबी रहँदा तपाईको लागि निलो रङ अशुभ रहेको छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 2 रहेको छ। धैर्य राख्नुहोस्, समयले सकारात्मक मोड लिनेछ। मिथुन राशि। मिथुन राशिको लागि ई-कमर्स, अनलाइन व्यापार र विज्ञापन क्षेत्रमा लगानी लाभदायक देखिन्छ भने रियल इस्टेट र यातायातका क्षेत्रमा जोखिम हुने देखिन्छ। सेयर बजारमा सूचना प्रविधि, डिजिटल सेवा वा सञ्चार माध्यममा लगानी गर्नु फाइदाजनक हुने देखिन्छ। स्वास्थ्यमा पेट र नसा सम्बन्धी समस्याहरू आउन सक्छन्। समाधानका लागि ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु उचित हुनेछ। तपाईको लागि उत्तर दिशा शुभ हुनेछ भने तपाईको लागि दक्षिण दिशा अशुभ रहेको छ। शुभ रङ हरियो रहँदा तपाईको लागि अशुभ रङ पहेँलो रहेको छ। तपाईको लागि शुभ अङ्क 5 हो भने तपाईको लागि अशुभ अङ्क 8 रहेको छ। योजनाहरूमा ध्यान दिनुहोस्, सफलता हात लाग्ने नै छ। कर्कट राशि। कर्कट राशिको लागि हस्पिट्यालिटी, रेस्टुरेन्ट, दुध तथा पानी सम्बन्धी व्यवसायमा लगानी गर्नु शुभ देखिन्छ भने लगानीका लागि अझै आयात निर्यात वा विदेश व्यापार पनि राम्रो रहनेछ। शेयर बजारमा औषधि, जलविद्युत तथा निर्माण सामग्रीमा लगानी लाभदायक देखिए पनि अटोमोबाइल र बैंकिङ क्षेत्रमा भने तपाईलाई समस्या आउने देखिन्छ। छाती वा हड्डी सम्बन्धी समस्याले तपाईलाई सताउनेछ। समाधानका लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण पश्चिम रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ गाढा निलो रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। आज तपाईलाई नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। नयाँ सम्झौतामा तपाई हस्ताक्षर पनि गर्नुहुने नै छ। सिंह राशि, निर्माण व्यवसाय, सरकारी ठेक्का वा सुनचाँदी कारोबारमा लगानी लाभदायक हुने देखिन्छ। शेयर बजारमा धातु, तेल तथा ऊर्जा क्षेत्र राम्रो देखिए पनि स्वास्थ्य सेवा, हेल्थ केयर र बायोटेक्नोलोजी क्षेत्रमा भने सतर्क रहनुहोस्। प्रेम जीवनमा आशंका उत्पन्न हुन सक्छ, तर पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। स्वास्थ्यमा पेट तथा रक्तचाप सम्बन्धी समस्या आउन सक्छ। समाधानको लागि ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। कन्या राशि, आजको दिन सामान्य रहन सक्छ। आर्थिक क्षेत्रमा केही समस्या आए पनि राम्रा योजनाहरू लागू गर्न सकिन्छ। लेखन, अध्यापन वा स्वास्थ्य सेवा सम्बन्धी काम फाइदाजनक देखिन्छ भने ठूला उद्योग वा उत्पादन क्षेत्रमा सोच विचार गरी मात्र लगानी गर्नुहोस्। शेयर बजारमा फर्मा, सौर्य ऊर्जा तथा कृषि क्षेत्र लाभदायक देखिए पनि अन्य ऊर्जा र विदेशी लगानीमा सतर्कता अपनाउनुहोस्। जीवनसाथीको साथ र समर्थन मिल्नेछ। स्वास्थ्यमा पेट तथा छाला सम्बन्धी समस्या आउन सक्छ। समाधानको लागि ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो वा हल्का पहेँलो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 9 रहेको छ। आज धैर्य राख्नुहोस्, समयले राम्रो अवसर ल्याउनेछ। तुला राशि, कला, सङ्गीत, फेसन वा सौन्दर्य प्रसाधनमा लगानी लाभदायक देखिन्छ भने ठूला उद्योग वा गरगहना व्यवसायमा सचेत हुनुहोस्। शेयर बजारमा लग्जरी वस्तु, उपभोग्य सामान वा टेक्सटाइल क्षेत्रमा लाभदायक देखिए पनि रियल इस्टेट वा घर जग्गा, बैंक तथा वित्तीय क्षेत्रहरूको सेयरले तपाईलाई तनाव दिन सक्नेछ। स्वास्थ्यमा मधुमेह वा मांसपेशी सम्बन्धीको समस्याहरू आउन सक्छ। समाधानको लागि ओम द्राम द्रीम द्रोम स शुक्राय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ गुलाबी वा सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। सम्भावित अवसरहरूलाई समात्नुहोस्, समय अनुकूल रहनेछ। वृश्चिक राशि, वृश्चिक राशिको लागि आज केही चुनौतीपूर्ण समय रहन सक्छ। विशेष गरी आर्थिक क्षेत्रमा आम्दानीमा सामान्य वृद्धि भए पनि ऋण वा अनावश्यक खर्चले दबाव सिर्जना गर्न सक्छ। खनिज, आयुर्वेद वा अनुसन्धान क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ भने ठूलो व्यवसायमा लगानी गर्दा सतर्कता आवश्यक पर्नेछ। शेयर बजारमा जैविक उत्पादन, औषधि वा रक्षा क्षेत्रमा फाइदा देखिए पनि बैंकिङ वा विदेशी लगानीमा सतर्क रहनुहोस्। परिवारमा विवाद सिर्जना हुन सक्छ, त्यसैले धैर्य राख्नुहोस्। स्वास्थ्यमा मानसिक तनाव वा पाचन सम्बन्धी समस्याहरू देखिन सक्छ। समाधानका लागि ओम केम केतवे नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा उत्तर पश्चिम रहेको छ। शुभ रङ गाढा रातो रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क 2 रहेको छ। आज सतर्क भएर निर्णय लिनुहोस्, समय सुधार हुँदै जानेछ। धनु राशि, धनु राशिको लागि आजको दिन नयाँ अवसरहरू लिएर आउनेछ। आर्थिक पक्षमा सुधार हुने नै छ, तर खर्चको नियन्त्रणमा आवश्यक छ। पर्यटन, शिक्षा, आयात निर्यात, आध्यात्मिक क्षेत्रमा लगानी राम्रो देखिन्छ भने व्यापारी साझेदारी गर्दा सतर्क रहनुपर्छ। तपाईलाई पार्टनरहरूले धोका दिन सक्छन्। शेयर बजारमा दूरसञ्चार, सूचना प्रविधि वा अन्तर्राष्ट्रिय व्यापार लाभदायक देखिए पनि अटोमोबाइल वा ठूला उद्योगहरूमा भने तपाई सावधान रहनुहोस्। आज स्वास्थ्यमा तपाईको हाड जोर्नी वा कलेजो सम्बन्धी समस्याहरू आउन सक्छ। ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नु दिन शुभ हुनेछ। तपाईलाई उत्तर पूर्व दिशा शुभ रहेको छ भने दक्षिण पश्चिम दिशा अशुभ रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ र नयाँ अवसरहरू प्राप्त हुनेछन्। सही निर्णय लिनुहोस्। मकर राशि, मकर राशि हुने जातकहरूले आजको दिन धैर्यपूर्वक निर्णय लिनुपर्ने देखिन्छ। आर्थिक मामिलामा स्थिरता देखिए पनि अस्थायी समस्याहरू आउनेछन्।
रियल इस्टेट, निर्माण वा सरकारी काममा लगानी लाभदायक देखिन्छ भने स्टार्टअप वा नयाँ व्यापार सुरु गर्दा राम्रो योजना बनाउनु पर्ने देखिन्छ। सेयर बजारमा धातु, इन्धन वा लजिस्टिक्स क्षेत्रमा अवसर देखिए पनि आर्थिक कारोबारमा भने त्यति राम्रो देखिएको छैन। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। स्वास्थ्यमा हड्डी वा छाला सम्बन्धी समस्याहरू देखिन सक्छ। समाधानका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। सतर्कता अपनाउनुहोस्, सफलताको नजिकै हुनुहुन्छ तपाईँ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन मिश्रित फल दिनेछ। आर्थिक पक्षमा सुधार देखिए पनि खर्च बढ्ने सम्भावना धेरै देखिन्छ। प्रविधि, अनुसन्धान वा परामर्श सेवामा लगानी लाभदायक देखिन्छ भने व्यावसायिक साझेदारी गर्दा सतर्क रहनुहोस्। सेयर बजारमा प्रविधि, ऊर्जा वा नयाँ उद्योग सम्बन्धित कम्पनीहरू राम्रो देखिए पनि अचल सम्पत्ति वा ठुला कर्जामा जोखिम देखिन्छ। सामाजिक सम्बन्धहरूमा सुधार आउनेछ। स्वास्थ्यमा रक्तचाप वा अनिन्द्रा सम्बन्धी समस्या देखिन सक्छ। समाधानका लागि ओम प्राम प्रीम प्रोम स शनिश्चराय नमः मन्त्रको जप गर्दा उचित हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ बैजनी वा निलो रहँदा अशुभ रङ भने पहेँलो रहेको छ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। आज तपाईले धैर्य र बुद्धिमत्ताका साथमा निर्णय लिनुहोस्, सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन मिश्रित फल दिनेछ। आर्थिक पक्षमा सुधार देखिए पनि खर्च बढ्ने सम्भावना छ। प्रविधि वा परामर्श सेवामा लगानी लाभदायक हुनेछ भने व्यावसायिक साझेदारी गर्दा भने तपाईँ सतर्क हुनुपर्ने देखिन्छ। सेयर बजारमा प्रविधि, ऊर्जा वा नयाँ उद्योग सम्बन्धी कम्पनीहरू राम्रो देखिए पनि अचल सम्पत्ति वा ठुला कर्जामा जोखिम देखिनेछ। सामाजिक सम्बन्धहरूमा सुधार आउनेछ। स्वास्थ्यमा रक्तचाप वा अनिन्द्रा सम्बन्धी समस्या देखिन सक्छ। समाधानका लागि ओम प्राम प्रीम प्रोम स शनिश्चराय नमः मन्त्रको जप गर्नु उचित हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण पूर्व रहेको छ। शुभ रङ बैजनी वा निलो रहँदा अशुभ रङ पहेँलो रहेको छ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। आज धैर्य र बुद्धिमत्ताका साथमा निर्णय लिनुहोस्, सफलता मिल्नेछ। मीन राशि। आजको दिन भावनात्मक र आर्थिक रूपमा मजबुत बन्ने अवसर छ। वित्तीय मामिलामा सुधार आउनेछ, तर पारिवारिक दबाव बढ्न सक्छ। जल सम्बन्धी व्यवसाय, आध्यात्मिक सेवा, आयात निर्यातका सेवा वा मनोरञ्जन उद्योगमा लगानी लाभदायक देखिन्छ भने ठूला व्यापारिक योजनामा पुनर्विचार गर्नुपर्ने हुन्छ। सेयर बजारमा स्वास्थ्य सेवा, औषधि वा पर्यटन उद्योगमा अवसर देखिए पनि बैंकिङ वा विदेशी लगानीमा सतर्कता अपनाउनुहोस्। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। स्वास्थ्यमा भने छालाको एलर्जी वा ग्यास्ट्रिक हुन सक्छ। समाधानका लागि ओम नमो नारायणाय नमः, ओम नमो नारायणाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हल्का निलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क 6 रहेको छ। आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस्, समयले तपाईँलाई सकारात्मक दिशातिर डोर्याउनेछ। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईँका सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वस्थ, सुरक्षित र शुभ रहनुहोला। क्लिकमान्डु.com हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। तपाईँको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।